वाउ, काठमाडौँको भ्यू हेर्नु गाइस।
कस्तो बिजोग भएर हामी यहाँ बस्नु परेको छ।
1 मिलियन भ्यू जाओस् भन्नु न।
मिलियन मिलियनमा गनियोस्।
सबैजना ढोका आऊ।
पोलिसक्यो हेर्नु न यहाँ मेरो लामखुट्टेले। म त डान्स गर्दैन हौ। चाउमिन थियो, चाउमिन कस्तो नमिठो हो। म त फ्याट्टै भनिदिन्छु कस्तो नमिठो थियो है। अहिलेसम्म सुटिङ सकेको छैन, रात परिसक्यो। Guys, hello guys, welcome back our YouTube channel. Guys, यो चाहिँ हाम्रो फर्स्ट युट्युब च्यानल, I mean यो हाम्रो फर्स्ट भिडियो अनि यो हाम्रो नयाँ युट्युब च्यानल है। अनि हाम्रो अर्को युट्युब च्यानल पनि रहेको छ अंशुमन इन्टरटेनमेन्ट्स, त्यसमा चाहिँ हाम्रो सर्ट्सहरू मात्रै राख्ने गर्छौँ। अबदेखि चाहिँ हामी यसमा न्यू डेली भ्लग गर्छौँ। हाम्रो दैनिक कार्यहरू हामीले कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर हामी तपाईँलाई सबै देखाउनेवाला छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि आफ्नो साथीहरूसँग सेयर गर्नुहोला।
के गर्नु गाइस, बिहान बिहानै सुटिङ भएपछि यस्तै हो, बिहान बिहानै निन्द्रा नपुगी जानुपर्छ। आज त अब आफ्नै दाइको सुटिङ छ। दाइको सुटिङमा म चाहिँ क्यामराम्यान होइन, म चाहिँ क्यामराम्यान गरिदिनु ला, त्यही भएर हतारै छ भनौँ। हेर्दै गर्नु होला लास्टसम्म है त, होइन? हामी पुगिसकेका छौँ एकान्त कुना।
है।
अब यहाँबाट हामीले गाडी चेन्ज गर्नुपर्ने हुन्छ।
म त बिर्सेको यार, ओइ मेरो त आँखा पोल्यो निन्द्राले, निन्द्रा नपुगेर
अनि के हो, अब निन्द्रा मारेर जानुपर्ने अवस्था भएपछि जानै पर्यो नि।
अवस्था।
अनि सुत्यानी, फेरि सुत्यानी कति बजे हामी?
गाडी हामी दुई
सुत्यानी 2 बजे। 2 बजे सुतेर 4 बजे उठेर अनि आएको। यस्तै छ, अब गर्नु पर्यो दुःख, नगरी हुँदैन।
आवाज
यहाँबाट हाम्रो गाडी चेन्ज गर्नुपर्ने हुन्छ। बल्खु जाँदैछौँ हामी चाहिँ।
कुन बस हुन्छ यहाँबाट?
यही बस, यही बस हुन्छ, यही बसमा जानुपर्ने हुन्छ गाइस।
यही हो। मेरो खुट्टा दुख्यो।
ल्याइसकेँ, सबै कुरा ल्याइसकेँ मैले। गाइस हामी चाहिँ पुगिसक्यौँ बल्खु, साथै हाम्रो डान्सर बहिनीहरू पनि आइसके। अनि यहाँ हाम्रो मेन मान्छेको त यहाँ अत्तो पत्तो छैन, हामीलाई बोलाउनु दिएको होइन। आउने बेला त हुनुपर्ने हो, तर ठिकै छ, आउँछन् होला। टाइममै पुग्नुपर्ने हो। 7 बज्न लागिसक्यो गाइस बिहानको।
सबैजना आइसक्नु भएको छ है, एकजना दाइ मात्र आउनु बाँकी हुनुहुन्छ, उहाँ चाहिँ अब लोकेसनमै आउनुहुन्छ अरे। अब हामी चाहिँ यसो खाजासाजा खान गएको। यता चाहिँ साउन्ड धेरै आएको छ, यो बसहरू हिँडिरहने ठाउँ भएर हो कि नै?
हाम्रो आवाज सुन्नु भएको छ कि भएको छैन होला, त्यही नै ठिकै छ। हाम्रो एकजना दाइ रविन दाइ आउँदै हुनुहुन्छ उताबाट,
आवाज सुनिरहेको छैन होला है साथीहरू, हेर्नु न यति धेरै बसको आवाज छ।
हेर्नु है, म देखाउँछु गाइस तपाईँहरूलाई। रविन दाइ आउँदै हुनुहुन्छ उताबाट हिँडेर। अनि हामी चाहिँ वेट गरिरहेको छौँ रविन दाईको। अनि रविन दाईलाई देखाउँछौँ हामीले, रविन दाईको रियाक्सन के हुँदो रहेछ हेरौँ है त गाइस। दाई के छ दाई? दाई आइसक्नुभयो फाइनली, अब आफ्नो मान्छे आइसक्नुभयो है। आफ्नो मान्छे आयो भने धेरै खुसी लाग्छ। हाम्रो दाई आइसक्नुभयो। केटाहरूको ग्रुप यता छ, मेकअप चल्दैछ, मेकअप।
कस्तो देखिरहेछ?
ए दामी, ठिकै लाग्छ किन?
कम्प्लिट टिका ल्याछ टिका नलाग्नु।
ल राम्रो छ।
अनि आज चाहिँ हामी लोकेसनमा आएका छौँ। आज हामी कहाँ आएको छौँ भन्दाखेरि त्रिभुवन युनिभर्सिटी आएका छौँ। त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ अलिअलि सुट चाहिँ भइरहेको छ।
सुट स्टार्ट भइरहेको छ। अनि हामी चाहिँ अब जानेवाला छौँ कता, कीर्तिपुर जानेवाला छौँ। त्यहाँ अब दुईवटा सुट हुनेवाला छ आज एकै दिनमा। फर्स्टदेखि लास्टसम्म हेर्नु होला हामीले के के गर्छौँ आज, सुटिङ कस्तो कस्तो हुन्छ त्यस्तै देखाउनेछौँ हजुरहरूलाई, हेर्दै गर्नु होला है। उहाँ चाहिँ आज सुट हुँदैछ। अनि आज हाम्रो क्यामराम्यान चाहिँ हाम्रो सुमन छ, सुमन क्यामराम्यान हो। म चाहिँ डान्स प्लस मेकअप हो आजकोमा। हेलो दोस्तों, ये आप क्या कर रहे हो? अनि हाम्रो अरू साथीहरू चाहिँ उता बसिरहनु भएको छ, यता चाहिँ अलिकति एक दुई टेक यताबाट लिनुपर्ने भएकोले यता आउनु भएको हो। अनि हाम्रो मेकअपहरू चाहिँ रेडी भइसकेको छ सबैले। हामी मेकअप म चाहिँ त्यस्तो विधि मेकअप मन पर्दैन, I mean गर्नु पनि आउँदैन, अलि लाइट यत्तिकै हो जस्तो अलिक गोरो गोरो टाइपले आउनलाई त्यति मात्रै गर्छु। कस्तो देखेको छ कमेन्ट गर्नु होला। मेकअप हाम्रो सबै सकिसकेको छ, नास्ता नि भइसकेको छ। अब डाइरेक्ट लोकेसनमा जानेछौँ कीर्तिपुर, then म त्यहाँ गएर तपाईँहरूलाई भेट्नेछु। मैले भ्लग यहाँबाट स्टार्ट गर्नुको कारण चाहिँ त्यहाँ धेरै आवाजहरू आएको थियो। फेरि आज हामी हतार पनि थियो, एकदम घरबाट आउन हतार हतार भएको थियो, त्यही भएर हामी भ्लग स्टार्ट गर्नु पाएन। त्यही भएर मेकअप सेकअप गरेपछि डाइरेक्ट गरेको। अनि तपाईँले एकछिनपछि फेरि एकान्त कुना देख्न सक्नुहुन्छ है बिचमा। त्यो हामीले अब भ्लग उतै गएर स्टार्ट गर्ने।
जाऊ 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 सबैजना त।
ए सरी सरी फर्किन्छु। भ्लग एकछिनमा स्टार्ट गर्ने, के भन्छ अहिले एकान्त कुना त्यता आएको चाहिँ गर्ने भनेर
साहिल दाई, साहिल दाई, मेरो क्यामेरा ब्यागमा राख्नु,
सोचेको, बट के गर्नु, मेरो ब्यागमा अटाउँदैन ल।
त्यहाँ राखिरहनु।
अनि भ्लग स्टार्ट त गर्ने भनेको यहाँ आएर मेकअप गर्दा नास्ता खाँदा ढिला भइगयो, त्यही भएर अब मेकअप सेकअप गरेपछि फेरि भन्नु होला बिचमा मेकअप अगाडि मेकअप गरिसक्यो, फेरि मेकअप गरेको छैन, ड्रेस चेन्ज छ। अन्त ड्रेस चाहिँ आजको मोडल हामीहरू सबैको साडी हुनेवाला थियो, तर पनि कुर्ता सबैले कुर्ता लाएर भने कुर्ता र प्यान्ट्समा गर्ने हो आजको सुट। मलाई चाहिँ कुर्ता फिटिङ कहिले लाउँदिनँ नि त म प्रायः कुर्ता, त्यही भएर अलिकति फिटिङ भएको छैन कि मेरो साथीले ल्याइदिएको हो। अब के गर्नु, यस्तै हो कुर्ता लाउने काम नभएको। आऊ छिटो, जल्दी आऊ, जल्दी। तिम्रो लु हेर्न खाना
समात्न एकछिन। ल गाइस, अनि यस्तै छ काम, अब यस्तै छ चलिरहेछ।
बिहान उठेदेखि बेलुकासम्म है। अब बेलुका कति बज्छ थाहा छैन, कति बज्छ होला,
बेलुका बज्छ 7 त बज्छ बज्छ पक्का।
तर त्यो धेरै चाँडो। हामी त ऊ बेला अस्ति अस्ति नै सुटिङमा कति बजी आउँथ्यौँ है, रातिको 12-1 बजे।
12-1 बजे।
उमाइगोड बाइकमा हो, 12-1 बजे, 12-1 बज्थ्यो क्या। तर अहिले चाहिँ आज चाहिँ हामी के छ भने हामीले लाइट्सहरू केही पनि लगेको छैन, सायद नाइटमा नगर्नेवाला प्लान गरेर आएको हो, नगरे गाह्रो हुन्छ नि त, त्यही भएर नाइट नगर्ने सोचिरहेको।
रविन दाइ कहाँ चलिदियो फेरि?
अब यस्तो छ, अब हिँडेर जाने हो कि हामी हिँडेर जाने हो?
क्यार त अनि
दादा कति टाढा हो र उयो अगाडि
झुलुङ्गे पुल भने
हेर न, यो लुगा कस्तो लुज भयो, लुगा कस्तो लुज भयो हौ, आफ्नो लुगा भयो अर्काको लुगा यस्तै हुन्छ हौ।
दाइ मेरो क्यामेरा नि बब्बाल आउनु नि भिडियो चाहिँ मेरो क्यामेरामा बब्बाल आउनु, दौडेको भिडियोहरू सब राम्रो बन्नु क्या, ए वान भन्दा
गाइज यता हेर्नु होला, औ हेर्न यो सुमन सुन्दैन।
दाइ हेलो गरिदिनु।
हामी हिँडेर जानुपर्छ अरे हौ, नजिक छ भन्नुहुन्छ, हिँडेर जानुपर्छ अरे। कस्तो मलाई चाहिँ हिँड्न एकदम मनै पर्दैन क्या, झ्याउ लाग्छ। पहिला पहिला रहर लाग्थ्यो, आज हुन्छ थियो नि गाडीमा हिँड्ने भएर।
आऊ ल उनीसँग
तिमी कहाँ जान्ला?
त्यो क्यामेरावाला भाइसँग जानुपर्छ क्या, क्यामेरावाला भाइ उनीले सबै सामान बोकिरहेको
कोसँग? किन मलाई छोडेर जाने भएन आज आएर?
छोडेर होइन, छोडेर कि होला क्या,
then माया लाग्छ नजा।
इमोसनल ब्ल्याकमेल।
होइन जाऊ जाऊ, म आउँछु, उहाँहरू छ नि त मसँग।
एन्ड्रोइडबाट ठुलो बच्छ के, वाट्सएपमा पठाइदिनु पर्ला।
आजको हाम्रो मोडल होइन, मोडल होइन उहाँ,
उहाँ नि अनि
उहाँ आजको हाम्रो मोडल अनि को ए उहाँ हो, उहाँ र उहाँ हुनुहुन्छ दाईहरू, ह्यान्डसम दाईहरू।
दुइटा योमा पठाउनु भने यो मोबाइलमा, त्यो अर्को बहिनीको फोटो भयो होला, उसको फोटो भयो होला। खै त आयो नि त यहाँ त।
सुटिङ यहीँ गर्ने हो?
ल अँ
यही हो। ओके,
कम्पोज गराइदिनु न, म चाहिँ सेटअप मिलाउँछु कि,
केटीलाई तिमीले गरेको थियो, केटाले तिमीले गरेको थियो।
सेटअप मिलाउँछु कि त्यो क्यामेराको
अब हामी चाहिँ कम्पोज गर्ने बेला हुन लाग्यो गाइजहरू। कम्पोज भन्दा नि अस्ति सिकिसकेको छौँ, रिहर्सल गर्नु पऱ्यो,
लिपसिङहरू सबै आइसक्यो मजाले।
रिहर्सल गर्नु पऱ्यो। अब हामी रिहर्सल गर्छ, एकछिनपछि भेट्छु तपाईँहरूलाई। यामा उयो सानो लामखुट्टे पर्दा मजाले टोकेर यस्तो भइसक्यो यहाँ चाहिँ है। टोकिसक्यो, ऊ देखेछ क्यामेरामा?
छैन छैन,
छैन। त्यहाँ पनि भइरह, यहाँ पनि भइरह।
राम्रोसँग ढोक न यार, कहिले काम
ल हाम्रो चाहिँ यहाँ क्यामेरा पूजा गर्नुपर्ने।
मन्त्र हान्नु पर्ने नि त यार, त्यत्तिकै ढोकेर हुन्छ। म गर्दिनँ ल,
सानो आम्सल उज्जन पूजा
ल ल
यहाँ राखिदिन्छु म, यहाँ राखिदिन्छु यार।
1 मिलियन भ्युज जाओस् भन्नु न।
मिलियन मिलियनमा गनियोस्।
सबैजना ढोका आऊ। सक्यो?
ढोको ढोको।
होइन होइन, म ठिकै छु। भएको हो।
आजको हाम्रो दादाले चाहिँ हाम्रो दादाले सिकाइरहनु भएको छ है आज चाहिँ, देख्न सक्नुहुन्छ।
ल यसरी ल हेर, ल हेर यहाँ सुन, 1 2 3 4 1 2 6। ल यस्तो छ, हिजो भात डर
दादा त पर्फेक्ट हुनु भइसक्यो डान्स।
मुसाले खाइदिएछ क्या राति। ल ट्राई गरिदिउँ। ल 2 और के अरे त्यसो यो टक त्यसो गरेर फेरि यो।
मेरो लामखुट्टेले म त डान्स गर्दैन हौ। अँ देखिन्छ त्यहाँबाट नि यामा, त्यसो भए त क्यामेरा पनि देखिन्छ होला मजाले। हेर फटाफट गरौँ, मेरो यहाँ निधार फुलिसक्यो यत्रो भएर, गलामा पनि फुलिसक्यो। कसैलाई टोकेको छैन, मलाई मात्रै टोकिरहेको छ।
दुईचोटि कन्टिन्यू गरिदिउँ भने
कन्टिन्यू कस्तो हिँडेको तरिका छ। हामी चाहिँ अब अर्को ठाउँमा जाँदैछौँ डान्सको लागि। लामखुट्टेले टोकेर मान्छे मर्नु आँटिसक्यो।
त्यो भाइलाई फेरि क्यामेरा लेन्स भन्नुपर्ने।
फाइनली हाम्रो कति दुई टेक मात्रै सकेको छ है साथीहरू। कति भइसक्यो भन्दाखेरि अहिले 12:13, 12:15 भइसक्यो। 12:15मा चाहिँ भर्खर दुई टेक मात्रै सकिरहेको छ, अझै बाँकी छ कति टेक, अझ हाम्रो डान्स कति बाँकी छ, के गर्नु गाह्रो छ। अब घाम पनि लाग्दै आएको छ, घाम चर्को भयो भने फेरि प्रब्लम हुन्छ, पानी पऱ्यो भने पनि प्रब्लम हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो बिजोग भएर हामी यहाँ बस्नु परेको छ, एकका माथि एक, एकका माथि एक। यहाँ त सिङ्गलै हो र, कस्तो गाह्रो भएर जानु पर्यो हो, के गर्नु, काम गर्नु परिहाल्यो।
के कुन फिल्म बनाउन आयो के हो?
के भन्नुभयो?
बाङ्गो समातेको स्टेट समात न।
फिल्म बनाउन आयो के भन्नु?
म्युजिक भिडियो हो होइन त?
भ्लग बनाउन आउँदा हेर्नु त बिजोग पारेर भ्लग बनाएको।
दादालाई लाज लाग्यो अरे। साना फाइनली हामी चाहिँ गाइस ट्याक्सीबाट झरिसकेको छौँ है। अब यो कृतिपुरको ओह्रालो जाँदैछौँ।
त्यस्तो दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लगमा भन्नु।
यहाँ पनि हल्का हिँड्नु पर्ने छ। मलाई फेरि पुलमा अलिक डर लाग्छ। ओ पर्ख न, मेरो खुट्टामा घाउ पनि भइरहेको छ क्या, त्यही भएर अलिकति हिँड्न गाह्रो छ। त्यही माथि आज लुगा कम्फर्टेबल पनि छैन मलाई है। धन्न मेरो सुमन छ र मलाई या
यारा तेरी यारीको। गाइस यस्तो दामी लोकेसन किर्तिपुर।
दामी ठाउँ छ। ओ मैच्याङ नखाने छ्याङ। वाउ, काठमाडौँको भ्यू हेर्नु गाइस। टोली झोला ग्याङ। ल भन।
अनि साथीहरू तपाईँहरू कतिजना काठमाडौँ किर्तिपुरबाट हुनुहुन्छ कमेन्ट गर्नु होला। कतिजना किर्तिपुर यहाँ घुम्न आउनु भएको छ कमेन्टमा बताउनु होला है।
ल सबैजना किर्तिपुरबाट हुनुहुन्छ भने किर्तिपुरबाट हामी छौँ भनेर कमेन्ट गरिदिनु होला।
काठमाडौँको भ्यू, ओ my God. किर्तिपुरबाट त काठमाडौँ पुरै। हाम्रो दादा चाहिँ यहाँ कुरेर बस्यो। दादा कति भयो तपाईँले हामीलाई कुरेको?
1.5-2 घन्टा भइसक्यो नि। भोक लागेर मर्नु
ओ
आज तिमीले भ्लग बनाएर आजै सकाउने भयो क्या।
तपाईँहरूलाई हाम्रो 1.5-2 घन्टा भयो अरे हामीलाई कुरेको भयो नि त। गाई लास्टै कुर्नु भयो उहाँहरूले। आम्मामामा यस्तो गाह्रो हुन्छ कि, गाह्रो छ। हेर्नु न तपाईँहरू हेर्न सक्नुहुन्छ। आम्मामा कस्तो राम्रो छ ओ ठाउँ है,
वाउ वाउ,
कति राम्रो आउँछ आकाश पनि। वाउ हेर न है।
अब डान्स
दादा त्यो अघि न हिजो अस्ति हामीलाई सिकाएको थियो नि स्टेप, त्यो पनि त रहेछ नि।
त्यो कुन रहेछ?
अहिले उहाँहरूले त्यही मात्र गर्नुभएको, अर्को त गरेनन्।
ए छैन, आज ताकी ताकी हान्नुपर्छ।
झन् ताकी ताकी हान्नुपर्छ।
4-5 जना राखेर 5 जना 6 जना टन्नै आज। त्यो ताकी लम्बा पुरा त्यो फरक छ।
यहाँबाट त देखिन्न हौ। ओ यहाँ पनि चाहिँ छ, हामी त आएको थियो र यहाँ। Wow, this is so beautiful. तपाईँहरू हेर्न सक्नुहुन्छ। आम्मामा ठाउँ त बबाल हो नि हाम्रो किर्तिपुर। तल खोला, कति राम्रो छ ठाउँहरू, बस्न मिल्ने, घुम्न मिल्ने, पिकनिक आउन पनि मिल्छ, सुटिङको भिडियोहरू पनि बनाउन आउन मिल्छ।
ल ल ल,
सानो ओ my God, view कस्तो राम्रो देखायो कि।
भएन।
लास्टसम्म कन्टिन्यू भएन।
कसको
यो गरिसकेर होइन, यो
कुन चाहिँ कन्टिन्यू भएन? मेरो त्यो गरेको छु मैले।
हो एकजनाको भयो होला नि त,
ए एकचोटि हेर त, मैले 4-5 चोटि गरेको छु यो हाने हाने।
म भनौँ कसको भएको छैन, म भनौँ कसको भएको छैन, म भनौँ कसको भएको छैन, उहाँ म्यामको भएको छैन। म्यामले दुईचोटि गरेर छोड्नुभयो। गाह्रो भइगयो, थाक्यो,
यही नै हो, यहाँ होइन। चार राखौँ, बोट ठिक छ, खाना पनि बोट पनि चार राखौँ, सबै सँगै हुन्छ।
यस्तो विधि घाम छ है। घाम छैन,
यो एउटा हानौँ, नानी हाल्नु
घाम छ। आमामामा आँखा नै यस्तो भइस।
खानाको स्पोन्सर, खानाको स्पोन्सर, स्पोन्सर चाहिँ खानाको
कस्तो भएको छ? गाह्रो लाग्छ? मतलब घाम भएर मात्र गाह्रो है, घाम नभएको भए राम्रो हुन्थ्यो।
गर्छौँ।
घामले गर्दा थकाइ लागेको हो कि नत्र लाग्थेन।
हेर न,
खाना बनाउला के भने त मैले बुझेको छैन के गरे भन्नु त पर्ला त माथि त्यत्तिकै ओ साहिल भनिदिनु पऱ्यो क्या सबले।
माथि पुल, यहाँ फेरि यस्तो, तल फेरि खोला खुलुन। हामी इधर
खै त हाम्रो क्यामेरावाला भाइ
खोइ थाहा छैन।
ए छोडेको उसलाई गयो क्या, अगाडि हिँड्छ क्या जस्तो लाग्यो।
फाइनली हाम्रो खाना खाने टाइम भएको छ। अहिले कति बज्यो? कति बज्यो यो उ गर त।
3 बज्ने
2:48 भएको, 2:48 भएको छ अहिले चाहिँ हाम्रो म्याचिङ।
म्याचिङ म्याचिङ।
सरी मैले अर्कै सुने, सरी my negative mind है। के अरे 2:48 49 भइसक्यो।
दिउँसोको 3 बज्न लाग्छ, भर्खर खाना भनेर भनिरह, तर खाना हुन्छ कि हुँदैन थाहा छैन।
बिहानको खाना चाहिँ भर्खर खाना छैन यार, चाउमिन छ अरे गाइज, खाना छैन रे बिहानै भन्नुपर्छ।
चाउमिन
हामीलाई चाहिँ सुटिङको हतार थियो, हामी चाहिँ छिटो सुटिङ गरौँ र गरेर खाना खाऊँ सोचिरहेको, खाना भन्नै बिर्सेछ।
सिँढी देखा।
यहाँ चाहिँ अब खाना खान जान लागेको छौँ। अब नास्ता सास्ता के हुन्छ त्यही खानुपर्छ। कस्तो गाह्रो भइरहेछ यति बेलासम्म घरमा भएको म 3 टाइम खाइसक्थेँ त्यतिखेर, यहाँ गाह्रो भइरहेछ। वाउ नाइस गाइज, यहाँ त सबै क्लोज टु नेचर छ। हामीले खाजा भनौँ कि खाना भनौँ है, खाइसकेका छौँ। अनि त्यहाँ चाहिँ मैले भ्लग नबनाएको किनभने हजुर ओ अरूलाई नि बोलाउ रे, अरूलाई नि बोलाउ रे। मैले चाहिँ त्यहाँ किन भ्लग नबनाएको भन्दाखेरि साउन्ड म्युजिक बजिरहेको थियो, कपिराइट लाग्छ भनेर। ओ हेलो, आउनु रे सबैजना, सबैजना आउनु रे के। अब हाम्रो चाहिँ सकिसकेको छ खाना खाजा। अब अझै कति 4-5 3-4 टेक होला सायद। उता स्वयम्भू हो कि बौद्ध पनि जानुपर्ने छ। मलाई चाहिँ खाजा चित्त बुझेन, खाना नखाएको पनि चित्त बुझ्दैन। अब खानै छैन। चाउमिन थियो, चाउमिन कस्तो नमिठो हो, म त फ्याट्टै भनिदिन्छु कस्तो नमिठो थियो है चाउमिन, कस्तो नमिठो थियो है। के भन्नु त नि, अब मिठोलाई मिठो त भन्नु हो, नमिठो नमिठो हुन्छ। चटपटे खाने हो? कति खाने? चटपटे खाने कि पानीपुरी खाने? चटपटे खाऊँ है, 50 खाऊँ। आमा चटपटे बनाइदिनु न 50को। अब यो सुमनले ब्याग नलाएर यसको सबै लुगा मैले बोकेर हिँड्नु पऱ्यो हौ। स्ट्यान्ड त बोक्नु पऱ्यो होला, आफ्नै हो, माया लाग्छ। अब सुमन पनि आफ्नै हो। ब्यागभरि अझ यहाँ क्यामेरा छैन भन न, यहाँ क्यामेरा मैले बोकेको भए त मेरो हालत खराब हुन्थ्यो। हामी चाहिँ यहाँ चटपटे खान लागेका छौँ।
पिरो पनि भएन क्या चाउमिन त।
कस्तो मिठै छैन के यो खाना भएको भए चाहिँ अलिक मिठो मिठो जे नुनसुन भयो नि यसो थप्नुहुन्थ्यो, खाएको जस्तो हुन्छ नि त। अब चाउमिन त्यही माथि मन नपर्ने, त्यही माथि अब न स्वाद नै थिएन, बनाएको हो भने हो जस्तो मात्रै के, केही मिठो थिएन।
सबै आएको भए त आफ्नो आफ्नो पसन्दको खाना मिल्थ्यो।
चटपटे कस्तो पिरो पिरो खानु, कस्तो खान्छौ?
अँ, पिरो पिरो।
चटपटे अलिक पिरो पिरो गरिदिनु ल, पिरो पिरो अमिलो अमिलो मिठो बनाइदिनु। हरियो खुर्सानी राखिदिनु।
हाम्रो आमा चटपटी बनाउँदैछ नि भन्न न।
हाम्रो आमा चाहिँ चटपटे बनाउँदै हुनुहुन्छ। चाउमिनले चित्त नबुझेर चटपटे खान आएको ल भयो त। अब चाउमिनले चित्त बुझ्नु पऱ्यो नि, खाना खाने टाइममा खाजा खाइदिन्छ, त्यही पनि कस्तो नमिठो थियो। एक चाउमिन मलाई झन् मन नै पर्दैन। उहाँहरूको ग्रुप आउँदै हुनुहुन्छ। आजको यहाँको सिन चाहिँ राम्रै छ, बट मनै लागेको छैन। अब 2-3 टेक बाँकी छ आफ्नै ड्रेसमा, तर पनि के चटपटे खानु पऱ्यो। पानी पर्यो। अब हामी गाइज पानी पर्यो, अब हामी कसरी भिडियो सुट गर्ने? कति बाँकी छ साना भिडियो सुट गर्नु?
टन्न
टन्नै छ अरे, अब कसरी सुट गर्ने हेर्नु त।
कस्तो ल्याएन त्यो त।
यस्तो पानी पर्दा भिडियो सुट चाहिँ आजै सकाउनु पर्ने भएकोले हामी यस्तो पानी पर्दा नि भिडियो चाहिँ बनाउनु छोडेको छैनौँ। डर भइसक्यो, निन्द्रा लागिसक्यो, घर जान मन लागिसक्यो। रेडी हुँदैछ,
आज भएन भने भोलि हालौँ न नि त, के भयो?
रात परिसक्यो गाइज। के गर्नु? उहाँ हाम्रो दादा हुनुहुन्छ। कतिसम्म जुम गर्दै हो। अहिलेसम्म सुटिङ सकेको छैन, रात परिसक्यो। यो अन गर त कति बज्यो? ए तिम्रो हुन्छ 5:49 भइसक्यो, 5:45 भइसक्यो। अहिलेसम्म सुटिङ सकेको छैन, पानी पर्दैछ, अर्को सुट पनि बाँकी छ होइन? स्वयम्भूमा कि बौद्धमा छैन?
ल ल लाइट
छ। प्लिज गड फटाफट सकोस्, अब चाहिँ सजिलो हुन्छ। हाम्रो दर्शक महानुभावहरू, दर्शक महानुभावहरू,
यहाँ त ओ my God, एक दिनमा 25 मिलियन त्यसको मात्रै आउँछ यार, तर सर्ट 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 आउँछ यार, थाहा छ?
के गरेर आयो यस्तो?
अब सुटिङ के भयो, सक्यो?
क्यान्सल सक्यो।
सुटिङ क्या? ए सुटिङ सक्यो।
पानी परिरहेको थियो सुटिङ गर्दा गर्दा, त्यही भएर सुटिङ
मेरी जान।
प्याकअप आजको लागि प्याकअप गरिरहेको।
सिस्टम फाड़ देंगे, सिस्टम फाड़ देंगे।
ओ my God, एक एक भिडियो नि एक एक मिनट भन्दा बढी आउँदैन।
रात परिसक्यो, झुल्नु लाग्यो। गाइज प्याकअप है आजको लागि भ्लग यति नै हुनेछ,
क्या
25 मिलियन हो कि त्यो भ्युज?
25 मिलियन वान डेमा
because पानी धेरै परेको छ। अब हामी सुट अलिकति बाँकी छ, बट गर्न सक्नेवाला छैन पानी परेर।
मिस्टर बिस्ट गयो हेर अब यसो सेयर गर्नु।
हामीसँग रातिको लागि नाइटको लागि लाइट्सहरू पनि छैन, त्यसैले आजको लागि प्याकअप। यस्तै भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
प्याकअप।
अनि च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe जरुर गर्नुहोला।
यहाँ सुन एउटा एकदम लाइक सेयर सब्सक्राइब Ansu Suman entertainment अनि हाम्रो बहिनीले पनि भन्छ
भन्न त।
मेरो मायालुलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु। फेरि फेरि यस्तै हामीहरू होइन रमाइलो भिडियोहरू हजुरको सामु ल्याउनेछौँ है।
नयाँ भिडियो।
Yes, bye bye.